हो, खाँदबारी जाने?
खाँदबारी त्यताबाट जान्छ।
सिबुवा। भोजपुर सुरु भएको। यो पुलले छुट्याएको हो। कस्तो हल्ला।
हाम्रो भोजपुर यतैबाट होइन?
हजुर, हो।
I love Bhojpur.
हाँस्नु न।
घुम्ने। Love Bhojpur.
उल्टो यताबाट।
देखेँ तिमीलाई हिजो है राति सपनीमा, पिपलीमा भेटेको थिएँ
डाँडा पारीमा।
होला है। ट्याम्के जाने बाटो 8 किलोमिटर छ, यो कच्ची बाटो रहेछ। अब यतातिर दिक्तेल, खोटाङ जिल्ला दिक्तेल जान्छ यता। अनि यहाँ टेम्के मैयुङ गाउँपालिका भ्रमण गर्नुभएको यहाँलाई धन्यवाद छ भन्ने छ। हाम्रो म्याडम आउँदै हुन्छ। टेम्के डाँडा चढ्नुपर्ने। भर्खर त कति भयो, 20 मिनट?
चार स्टेप होला।
अनि अब यो डाँडा उकालो, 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 उकालो जानुपर्ने छ है त। ल। आउँदैछ हामी। धेरै समय गएको छैन त। हामी आएको भर्खर त 25 मिनट भइरहेको छ, 1.5 घन्टा अरे।
मिनट होइन, 1 घन्टा।
हुन आँट्यो होला।
आधी घन्टा छ अरे।
ल, ल, माथि चढौँ। छैन, गल्या छैन। अब मर्निङ वाक 7-8 दिन नगरौँ न त, घर गएर है, एक हप्ता नगरौँ, भइहाल्छ। यो बाटो हिँडौँ अब। ल आउनुहोस् है त, सक्नुहुन्छ। गाह्रो भयो? म बोकौँ त? बोकौँ?
बोकाउने एकछिन।
एकछिन।
ल ल ल ल, हेर्नु त हिमाल यहाँबाट,
हिमाल अलिक ठुलो बनाउनु न यसरी क्या।
यहाँबाटै सबै देखिन्छ। मन आउने गऱ्यौँ, अब आउने भएपछि त हिँड्नु पऱ्यो नि त प्यारी। यो उमेरमै त हो नि हौ, त्यो उमेर छ, एकछिन धैर्यता गरौँ न। माथि कहाँ माथि कति आनन्द आउँछ होला पुगेपछि है त। ल नगर, केही हुँदैन तिमीलाई।
आया,
अझै योभन्दा कस्ता अग्लो अग्लो पहाड चढ्नु छ, सगरमाथाको फेदीसम्म जाने योजना।
कसले कर लगाएको होला है?
अनि यो के हो र? केही पनि होइन मेरो प्यारी, केही हुँदैन तिमीलाई, केही हुँदैन। ल ल, यसरी हामी अब एकछिन विश्राम गऱ्यौँ।
म नि एउटा चस्मा लगाउँछु।
अब उहिले उखु पनि खान्छ है, एकछिन रेस्ट गरेको नि, रेस्ट गर्न पाइन्छ नि त होइन, यो कुनै प्रतिस्पर्धा होइन, रेस्ट गर्न पाइन्छ है त। ऊ हेर कति राम्रो हिरोइनी भन्दा के कम छ, हिरोइन लिएर हिँडेको छु नि त। म त गल्दिनँ आज, म त गल्दिनँ गल्दिनँ। कस्तो राम्रो उखु, कस्तो मजा हुन्छ डाँडा चढ्दाको फाइदा हेर्नुहोस् त। यी उखु पनि खान पाइन्छ। यहाँ हेर्नुहोस्, यो कुरकुरे कुरकुरे छ, उखु छ, अनि यहाँ अनेक आइटमहरू हामीले बोकेका छौँ है त। तपाईँलाई म देखाउँछु। ल हेर्नुहोस् यहाँ खानेकुराहरू, एनर्जी सक्ने बित्तिकै हामी एनर्जी बुस्टिङ गर्ने हामीसँग रेड लेभल चाहिँ Red Bull, Red Bull, Red Label and Red Bull छ। यसरी हामी जान्छौँ है त। ल ल ल ल, अब नेक्स्ट एपिसोडमा हामी भेट गरौँ पर्छ है त। Okay, bye bye, see you in the next episode, thank you. एकुल साथीहरू पुगेर आइपुगिसक्नुभयो। हामी 8:15मा चढ्यौँ। कति टाढो छ अब यहाँबाट? नअत्याइदेऊ न, फेरि बाटोबाट फर्किनु पर्ला।
3000 मिटर कि कति भन्नुहुन्छ?
हो हाइटमा। ल सक्छौँ नि हामी पनि। कति बजे चढेको नानीहरू?
हामी त 6 बजे नै हो।
ए लु राम्रो। लु सर, अब कति छ? आधी घन्टा पुगिन्छ है? लु सर, लु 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 है बुढी, अब लगभग आउन आँट्यो, टेन्सन नल्याउन।
हो सर, आउन आँटेको हो।
15 मिनट जति लाग्ला।
ए मात्रै
15 मिनट जति छ।
उकालो।
अब बोकेर भए पनि पुर्याउँछ नि त तिमीलाई।
पानी उतै छोड्यो।
यहाँ छ पानी, मैले ल्याएँ नि त है त। सरहरू पुगेर आउनुभयो, हामी पनि पुगिहाल्छौँ है त। ल के हो बुढी, हिउँ परेको हो?
वाउ, कस्तो दामी हिउँ पऱ्यो
लड्ला है, लड्ला है, यो त लेउ जस्तो पो हुन्छ त।
हो।
बिस्तारो है, बिस्तारो है, चिप्लो छ है बुढी, ध्यान है आफैमा देऊ है।
साँच्ची साँच्ची चिप्लिँदो चिप्लिँदो रहेछ है। आया, ल हिँड
अनि अब हेर चाहिँ माथि त्यस्तै यो हिउँ धन्न चिप्लो छ है मेरो प्यारी, लड्लो है,
तल पुगिन्छ है।
चिप्लो छ है प्यारी, विचार गरेर है मेरो प्यारी। यो हिउँको
चिप्ल्यो भने एकैचोटि अघिको ठाउँमा पुगिन्छ नि, बाइक राखेको ठाउँमा कि।
तलै पुगेर भाइ फेरि जिरोबाट आउँदा गाह्रो हुन्छ नि बुढी है त।
अब यहाँसम्म आइपुगिहाल्यो।
अनि सकिन्छ त।
अन्त बरु हिँड्नै मजा
अनि उहाँहरू यो अलिक धुलाम्मे नभएको यो हिमालहरू हामी सबै देख्थ्यौँ, तर पनि केही देखिएको छ। हेर्नुहोस्, सबैभन्दा प्रश्न छ मेरी प्यारी जीवन अर्धाङ्गिनी श्रीमती, सँगै मर्ने सँगै बाँच्ने कसम खाएको, सँगै हिँड्ने सँगै बस्ने कसम खाएको हाम्रो प्यारी र म प्यारो मान्छे बिचको यो हाम्रो हिँडाइ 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 हिँडाइ।
आयो। आइहाल्यो। ट्याम्के डाँडाको
ल हेर्नुहोस् आफै तपाईँहरू यो श्वास जो बढेको छ नि धड्कन, कति उकालोमा हामी चढिरहेको छौँ। यो मेरी प्यारी जीवन सङ्गिनी आउनु हुँदैछ। आइए आपका इन्तजार। मैले एनर्जी बुस्टिङ गर्ने दिएछु त, रेड बुल खाइरहेको छौ नि। अब आइहाल्यो मेरो प्यारी। अब पनि 15 मिनट आएन भने नि बोक्ने त मै हो नि त तिमीलाई, बोकेर भए नि पुर्याउँछु मेरो प्यारीलाई। है प्यारी, आऊ न त, आऊ प्यारी, आऊ आऊ आऊ, आयो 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 आयो। गुड। ल्याउ energy boosting Red Bull, Red Bull ग्रहण गर्दै हुनुहुन्छ मेरो बुढीले।
अब त झन् साह्रो अग्लो होला है।
रेड बुल, ल लु, रेड बुल ग्रहण गर्दै हुनुहुन्छ। रेड बुल खायो खायो खायो, फेरि एकचोटि, फेरि एकचोटि, फेरि एकचोटि। अब आइहाल्यो नि त बुढी। अब बुढी जानुहुन्छ माथि। हेर्नुहोस् हेर्नुहोस्, बाटो कति उकालो छ। यस्तो उकालो बाटोको यो टेम्के डाँडा भोजपुर जिल्लामा यो पर्छ। टेम्के डाँडा, यो टेम्के मैयुक गाउँपालिका अन्तर्गत पर्ने टेम्के डाँडा। आउन त प्यारी, आऊ मेरो प्यारी, आऊ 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 आऊ।
ल्याउनु त खाना।
हेर्नुहोस्, मलाई दिँदै हुनुहुन्छ, कति माया गर्नुहुन्छ है। लु हेर्नुहोस्, यो उकालो टेम्के डाँडाको उकालो, यो यसलाई सामान्य उकालो भन्छ त। हेर्नुहोस्, यो श्रमदानबाट यो भर्याङ नबनाइदिएको थियो भने, अर्थात् यो ढुङ्गाको स्टेप है त, यो नबनाइदिएको थियो भने कति गाह्रो हुन्थ्यो टेम्के डाँडा चढ्न। हेर्नुहोस् कति उकालो छ। हेर्नुहोस्, यहाँ हाम्रा धरान वार्ड नम्बर 15 निवासी निर्मला श्रेष्ठ, देवी श्रेष्ठका अर्धाङ्गिनी, निर्दीप श्रेष्ठको मम्मी, हेर्नुहोस् यहाँ कस्तो मजाले चढिरहनु भएको छ। उहाँलाई यो टेम्के डाँडाबाट यो दृश्यावलोकन गर्न मनमोहक आकर्षक यो हिमालहरूलाई हेर्नको लागि कौतूहलताले पनि उहाँले सबै कुरो बिर्सिनु भएको छ। अन्तत उहाँ अलिकता रेस्ट गर्नुभयो। रेस्ट मात्रै हो नि, यो थाकेको त होइन नि, हो होइन? हेर्नुहोस्, थाकेको चाहिँ होइन। के भन्न चाहनुहुन्छ यो यत्रो हिँडिसकेपछि तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, लु भनिदिनुहोस् त।
एकचोटि आएर अवलोकन गर्नु होला भन्न चाहन्छु।
हो, यहाँ यसको बयान गर्नुभन्दा स्वयं आएर यहाँ हिँडेर यसको वस्तुस्थितिलाई नजिकबाट बुझ्न सकिन्छ भन्न खोज्या हो।
हो। यस।
ल ल ल, धन्यवाद धन्यवाद। गलियो, थकित भयो, गलियो, टेम्के डाँडा चढेको छ, साह्रो थकित भयो। अब 15 मिनट मात्र बाँकी छ क्या है त। ल, भैया भयो, आयो, ल आयो, 15 मिनट आइपुग्यो है। लगभग आइयो जस्तो छ है। अब अझै टाढो छ नि हौ, अझै हो। हेर्नु त हिमाल, हिमाल हो, हिमाल देखियो। आउनु आउनु, केही भएको छैन, आउनु त, आउनु आउनु, केही भएको छैन। अब आइपुग्यो। जब चुच्चुरो अग्लो अग्लो ठाउँ, धेरै अग्लो ठाउँमा हामी आइपुग्यौँ। उहाँ कटेजहरू पनि पर देखिन्छ। आउनुहोस् त, आमामामा, लु आउनुहोस् त, आउनुहोस् त प्यारी। हेर्नुहोस् त, पर पछाडि फर्किनुहोस् त हिमाल, हेर्नुहोस् त, पछाडि फर्किनुहोस् त हिमाल, हेर्नुहोस् हिमाल, यहाँबाट हिमाल हेर्नुहोस् त। आमामामा, हिमाल हिमाल हिमाल। अनि देख्नुभयो कति यो झन् सफा भएको कस्तो हुन्थ्यो। अनि लु अब हामी लगभग गन्तव्य आइपुग्यौँ है, आइपुग्यो बुढी, गन्तव्य आइपुग्यो। ए हामी देख्न सक्छौँ। ए त्यहाँ हेर्नुहोस् टावर। लु हेर्नु हिमाल, टेम्के डाँडामा हिमाल देख्नुभयो नि त। यो टेम्के डाँडाबाट हिमाल एट the टपमा ऊ मेरो म्याडम यता आउन मान्नु, उहाँ पर हुन्छ है त, उहाँ पर हेर्नुहोस् त, उहाँ पर म्याडम हिँड्दै हुनुहुन्छ, उहाँ म्याडम उहाँ हिँड्दै हुन्छ है त। उहाँ देख्नुभयो ऊ म्याडम हो, यतै टावर छ है त। यो घर भयो, यो टावर भयो है त। अब म पनि त्यतै जाँदैछु। फाइनली गन्तव्यमा आइपुगेँ।
Thank you, thank you, God and goddess. दुई, हेरेर गर्ने यसरी।
तीन। भयो।
लु हेरौँ, हामी ट्याम्के डाँडामा छौँ अहिले। ट्याम्के मयुप गाउँपालिकाको ट्याम्के डाँडा है त। यो जिल्ला चाहिँ भोजपुर पर्यो। ट्याम्के मयुप गाउँपालिका अन्तर्गतको ट्याम्के डाँडामा हामी छौँ। ए है त। ए, अब यो डाँडाबाट दृश्यावलोकन त भन्नै पर्दैन। आमामामामामा, के हो के हो। लु हेरौँ, हामी फर्किँदैछौँ
के राम्रो।
हेर्नु न मलाई के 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 के।
होइन, कति राम्रो फोटो।
फोटो यस्तै हुन्थ्यो। ए, लड्छ लड्छ, बिस्तारै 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 बिस्तारै, हुँदैन। यहाँ हेर्नुहोस् है, यस्तो हामी भर्याङ जानुपर्ने हुन्छ। देख्नुभयो, यस्तो भयो, बाटो यस्तो छ। बिस्तारै बिस्तारै। अब उकालोबाट ओह्रालो झर्दा त अब चिप्लिने डर छ नि त।
यो अघि यहाँ हामी जाँदाखेरि कि बाबा, यहाँ हिउँ परिराखेको थियो।
हो?
हो।
हो, अहिले यो घामले गर्दाखेरि हिउँलाई
हिउँ चाहिँ पग्लेर पानी
जस्तो भयो। जे होस्, तुसारो थियो, हिउँै नभनिहालौँ।
जस्तो भयो। तुसारो।
तुसारो चाहिँ थियो है त। यति बेला हामी भोजपुरको टक्सार भन्ने ठाउँ, जहाँ सिक्का काटिने काम, छाप्ने काम गरिन्थ्यो, हामी यहाँ देख्न सक्छौँ। टक्सार महोत्सव 2072 मनाएको हो। यो त उहिले राणा शासनकालमै पनि यो थियो। यहाँ यो जुन टक्सार महोत्सव 2072 लेखिएका छ, यी लेखिएका ती सिक्काहरूले नै हुन्। त्यसैहरूको त्यस बेलाको टकहरूको प्रयोग गरी ती शब्द र नम्बरहरू बनाइएको भन्ने कुरा चाहिँ यहाँका स्थानीयवासीले भन्नुभएको छ हामीलाई। र यहाँ भाइ राजाले अब ढोका खोल्दै हुन्छ। यो बाबु, यो मन्दिर हो उतो?
हो, मन्दिर हो।
यो के को मन्दिर हो?
भीमसेन थान।
भीमसेन थान मन्दिर हामी यहाँ देख्न सक्छौँ। त्यसपछि यता चाहिँ अर्को मन्दिर?
यता?
उतो, उतो।
त्यो कृष्ण मन्दिर।
कृष्ण मन्दिर। यो एरियालाई टक्सारै भनौँ नि त है?
हो।
ल। जहाँ चाहिँ तामाको
चुला हेर्नु, तामो गलाउने चुला।
यो चुला।
हजुर।
जहाँ सिक्का बनाउन तामा गलाइन्थ्यो।
गलाइने।
तामाको सिक्का बनाउन।
अनि त्यहाँ छाप लाग्ने।
छाप लाग्ने।
छाप लाग्ने।
यो हेर्नुहोस्, अकरे भिड, आमामामामा, यो भिड, यो भिड, यो पुरै पुरै छ, पुरै भिड, पुरै।
भिडियो बन्दैछ हौ।
हामी विशेष गरी भोजपुर जिल्ला भ्रमणको क्रममा अस्ति 6 गते निस्केका थियौँ, फागुन 6 गते। हिजो 7 गते, आज 8 गते। 8 गते चाहिँ दिङ्ला भन्ने भोजपुरको एउटा नगरपालिका छ, पुरानै नगरपालिका हो, ठुलो नगरपालिका। त्यो नगरपालिका जाने भन्ने चाहना थियो। कहाँबाट जाने भन्दा भोजपुरबाट जाँदा कच्ची नै कच्ची बाटो छ भन्ने खालको कुरा भएपछि भोजपुरबाट नजाउँ त, पिचबाट जाउँ त भनेको कहाँ छ भनेर सोद्धाखेरि तुमलिङटारबाट भनौँ भने मतलब लेकुवा आउनु पऱ्यो, त्यसपछि खाँदबारीको बाटो समाउने तुमलिङटार पुग्नु पऱ्यो, अनि त्यसपछि झोलुङ्गे पुल तरेर आउनुपर्ने होइन त। हामी पिच बाटो भनेर आएको, बाटो कस्तो रहेछ अरे?
बाटो यस्तो डरलाग्दो रहेछ कि जङ्गलै जङ्गल, कत्रो जङ्गल, बाटो फेरि उस्तै ढुङ्गाको। म त आज सकिएँ यहीँनिर जस्तो लाग्यो।
कति किलोमिटर पछि गाउँ आयो होइन भर्खर? यहाँ देख्न सक्नुहुन्छ यो गाउँ हो। यी कति किलोमिटर पछि यो गाउँमा आइपुग्दा एक प्रकारको साहस आश त न त जङ्गल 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 त यति बाटोको त कुरै नगरौँ। त हामी दिङ्ला अबाल ब्रह्मचारी षडानन्दले खोल्नुभएको पहिलो संस्कृत पाठशाला सम्भवतः नेपालमै जनताबाट खोलिएको त्यो विद्यालय हेरौँ र उहाँको ठाउँ, उहाँका कृतिहरू हेरौँ भन्ने चाहना राखेर आएको। यद्यपि अब हामी नजिक नजिक छौँ भन्ने खालको यहाँका समुदायबाट थाहा पाइयो। हामी पुग्छौँ पनि है त। ल, अब तिमी के भन्छौ त?
छिटो गरेर पुग्ने अनि त्यहाँ मेन मेन ठाउँहरू एक दुईवटा घुम्ने अनि त्यहाँबाट फर्किहाल्ने।
ल ल।
त्यो जङ्गलको बाटो चाहिँ आँखा चिम्लेर कट्ने।
ल ल। हामी दिङ्ला बजार है, यो दिङ्ला बजारमा छौँ। यो बाटै बाटो छ। यो 1 2 3 4 चौबाटोमा उभिएको छु म। दिङ्ला बजार। लु, निर्माण कार्य धमाधम छ। सुरक्षाकर्मीहरू पनि देख्छौँ। यो विद्यालय है त, यो बाल उद्यान हुनसक्छ। मन्दिर हामी अगाडि जाँदैछौँ, पर छ। हामी आइपुग्यौँ है बालागुरु षडानन्द। 1932मा उहाँले विद्यालय खोल्नुभएको थियो यही ठाउँमा दिङ्लामा, र उहाँले मन्दिर पनि थापना गर्नुभएको थियो। त्यो मन्दिर हामीलाई श्री सीताराम षडेश्वर मन्दिर परिसर स्वागतम। यहाँभित्र नेपाल रेड क्रस सोसाइटीको कार्यालय पनि देखिन्छ है त। लु, हामी मन्दिर परिसरभित्र आइपुगेका छौँ। श्री षडानन्द सीताराम गुठी यहाँ देखाइएको छ। माथि षडानन्दज्यूको फोटो पनि हामी देख्न सक्छौँ। ल, यो मन्दिर।
यो शिव पञ्चायन र विष्णु पञ्चायन एकै ठाउँ छ।
गुरु महाराज, तपाईँलाई भेट्न भनेर हामी कहाँबाट आयौँ, कस्ता बाटोबाट आयौँ, आज सफल भयौँ आउन, भेट भयो। हनुमानको मन्दिर परिसरमा यो दिङ्ला षडानन्द नगरपालिका दिङ्ला बजारमा रहेको मन्दिर छेउमा यहाँ हनुमानको यो स्ट्याचु प्रतिमा राखिएको छ है त। हेर्नुहोस्, हाम्रो म्याडम पनि आउँदै हुनुहुन्छ हेर्न। यस्तै छ। गुरु षडानन्दको प्रतिमा यहाँ हामी देख्छौँ। माथि यो स्कुल हो, षडानन्द गुरुले खोल्नुभएको 1932मा खोल्नुभएको स्कुल। त्यसपछि यता हामी गाउँ देख्छौँ, यता दिङ्ला बजार, यो सबै दिङ्ला बजार है त। ए दिङ्ला बजार यो बाक्लै जस्तो छ। ओह, षडानन्द त्यहाँ देखिन्छ। ओह, षडानन्द माध्यमिक विद्यालय है त। यहाँबाट त बजार त झन् प्रष्ट देखिने रहेछ।
उता जाँदा त नि त्यो भोटाङ जाँदा त उता।
हामी स्कुल आइपुग्यौँ। सायद त्यो स्कुलको अर्को ब्लक यो हुनसक्छ। ल, यो स्कुल, त्यहाँ पनि षडानन्द माध्यमिक विद्यालय हामी देख्छौँ। ल है, आजको हाम्रो भ्रमण यतैतिर थियो, हामी यता आइपुग्यौँ।